लो, काठमाडौँ महानगरमै पहिलोचोटि असार 10 भित्र बजेट आएन भनेपछि त यो सामान्य कुरा भएन है।
भएन नि, बिल्कुल भएन।
हुन त अरू खै 39वटा स्थानीय तहमा पनि यस्तै समस्या देखिया छ रे, तर राजधानीमै यस्तो हुनुले त अनेक प्रश्न उठायो नि हैन?
हो त नि, एकदम।
आज यही विषयलाई अलि गहिरिएर हेरौँ न त।
हुन्छ। यो त सतहमा देखिएको बजेटको अङ्क मात्रै होइन क्या, भित्र त मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीचको टसल चर्केको देखिन्छ। अनि स्रोतहरू हेर्दा यसमा संघीय सरकारको भूमिका पनि छ कि, अनि त्यो स्वतन्त्र मेयरलाई दलीय वा प्रशासनिक अङ्कुश लगाउने प्रयास हो कि भन्ने संकेत पनि मिल्छ क्यारे।
ए, भनेपछि यो विषय निकै जेलिएको रहेछ। आजको हाम्रो यो कुराकानीको तारो नै काठमाडौँको बजेट सङ्कट पछाडिका पत्रहरू खोतल्नु हुनेछ।
हुन्छ।
त्यो रत्नपार्क छेउको काठमाडौँ टावरको किचलोदेखि लिएर हैन, अनि मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको त्यो शक्ति सङ्घर्ष, अनि मेयर बालेन र स्थापित दलहरू खास गरी एमाले र केपी ओली बीचको दूरी र फराकिलो रूपमा संघीयता कार्यान्वयनका चुनौतीसम्म पुग्ने प्रयास गरौँ न।
हुन्छ, सुरुवात त्यही काठमाडौँ टावरबाटै गरौँ न त। त्यो पुरानो बस पार्कको सार्वजनिक जग्गामा निजी कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सलाई एकदमै सस्तो भाडामा।
कति? 30 वर्षका लागि?
हो, 30 वर्षका लागि व्यापारिक टावर बनाउन दिने। त्यो 2071को निर्णय नै सुरुदेखि अलि विवादास्पद थियो।
ए, त्यति बेलैदेखि?
सार्वजनिक निजी साझेदारीको मोडेल भने पनि सार्वजनिक हित कति भयो भन्ने प्रश्न त्यति बेलै उठेको थियो।
अनि बालेन आफै इन्जिनियर पृष्ठभूमिको मेयर भएपछि उहाँले यसको प्राविधिक पक्षमा प्रश्न उठाउनुभयो। निर्माणमा त्रुटि भनेर कम्पनीलाई जरिवाना पनि तिराउनु भयो होइन?
हो, तिराउनु हो।
तर त्यसपछि उहाँसँग मिलेर काम गरिरहेका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारलाई छोटो समयमै सरुवा गरियो अनि सरोज गुरागाईलाई पठाइयो। यहाँनिर के भयो खास?
हो, खास गाँठो यहीँ पर्यो जस्तो लाग्छ। मेयर बालेनको मुख्य आरोप के छ भने गुरागाईले मेयरसँग समन्वय नै गरी,
ए,
सम्झौता संशोधन पनि नगरी र आर्थिक पक्ष नहेरिकनै 12 तले टावरलाई 19 तल बनाउन अनुमति दिनुभयो रे।
12लाई 19?
हजुर, यसलाई बालेनले नीतिगत भ्रष्टाचार भन्नुभएको छ। यही आधारमा उहाँले गुरागाईमाथि छानबिन थाल्नुभयो र केन्द्र सरकारलाई नयाँ अधिकृत पठाउन बारम्बार भन्नुभयो।
तर केन्द्रले गुरागाईलाई नै निरन्तरता दिन खोजे जस्तो देखियो नि त।
त्यस्तै भयो।
अनि त्यसपछि त झन लफडा बढेर मेयरले अधिकृतलाई कार्यालय नै छिर्न नदिनेसम्म भयो।
हो।
यसले त राजनीतिक रङ पनि लियो भएन र?
एकदम लियो। एमालेबाट निर्वाचित उपमेयर सुनिता डंगोल र अरू दलका वडाध्यक्षहरू मेयरको विपक्षमा देखिनुभयो। यो त विशुद्ध प्रशासनिक भन्दा पनि राजनैतिक टकराव जस्तो बन्न गयो। अन्तत गुरागाईलाई करिब 3 महिनापछि बल प्रयोग गरेरै पदस्थापन गराइयो। अहिले बजेट नआउनु यही अविश्वास र टकरावको क्लाइम्याक्स हो भन्न सकिन्छ।
अनि यसमा मेयर बालेन र पूर्व प्रधानमन्त्री ओली बीचको सम्बन्धले पनि केही भूमिका खेल्यो भन्ने कुरा पनि छ नि। सुरुमा तबला उपहार दिएर सम्बन्ध राम्रै देखिएको थियो।
थियो त।
पछि किन चिसियो होला?
खै, स्रोतहरूले केही घटनाक्रमलाई जोड्छन्, जस्तो धरहरा उद्घाटनको कुरा भयो, अनि एमाले सांसद जोडिएको भनिएको त्यो बालश्रम प्रकरण, न्यू रोडमा सडक पेटी विस्तारको प्रयास, गिरिबन्धु टी स्टेट जस्ता विषयमा बालेनका अडान र टिप्पणीले ओली पक्ष उहाँसँग असन्तुष्ट बनेको देखिन्छ।
ए, भनेपछि व्यक्तिगत तहको टकराउ पनि भयो।
त्यो व्यक्तिगत तहको टकराउले पनि महानगरको राजनीतिलाई प्रभावित पारेको हुन सक्छ, नकार्न सकिन्न।
यो काठमाडौँ टावरदेखि मेयर अधिकृत झगडा र राजनीतिक दाउपेचसम्म आइपुग्दा त यो काठमाडौँको मात्रै खिचोलो जस्तो लाग्दैन।
हो त नि।
यसले त हाम्रो संघीयताकै संरचनामा के गाँठागुठी छन् कि जस्तो पो देखाउँछ त।
एकदम सही कुरा। यो घटनाले हाम्रो संघीय प्रणालीको एउटा महत्त्वपूर्ण कमजोरीलाई उजागर गरेको छ क्या। त्यो भनेको जनताबाट चुनिएका मेयर वा प्रमुख र केन्द्रबाट खटाइएका प्रशासकीय अधिकृत बीचको शक्ति र अधिकारको लडाईँ। संविधानले स्थानीय तहलाई स्वायत्त त भन्यो, तर व्यवहारमा सिंहदरबारको त्यो नियन्त्रणमुखी मानसिकता हटेको छैन।
ए,
प्रशासकीय अधिकृत मार्फत स्थानीय सरकारलाई अझ स्वतन्त्र खालका प्रमुखलाई लगाम लगाउन खोज्ने प्रवृत्ति देखिन्छ क्या।
संविधानमै पनि केही अस्पष्टता छ भनिन्छ नि, जसले यस्तो द्वन्द्वलाई मलजल गर्छ।
हो, त्यो पनि एउटा पक्ष हो।
जस्तो संविधानको धारा 227ले स्थानीय तह प्रदेश कानून अनुसार चल्ने भन्छ। तर अर्कोतिर धारा 214ले स्थानीय कार्यकारिणी अधिकार संविधान र संघीय कानूनको अधीनमा रहने भन्छ।
एउटै कुरामा दुईतिर।
हो, अब स्थानीय सरकार प्रदेशप्रति बढी जवाफदेही हुने कि सङ्घप्रति? यही कानुनी छिद्र प्रयोग गरेर राजनीतिक टकराव हुँदा प्रशासनिक अड्चनहरू सृजना गर्ने ठाउँ बनेको छ क्या।
त्यसो भए काठमाडौँ महानगरको बजेट रोकिएको घटनालाई केलाउँदा यसको जडमा मेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको गहिरो अविश्वास देखियो।
मुख्यत त्यही भयो।
जसमा काठमाडौँ टावर प्रकरणले आगोमा घिउ थप्यो अनि यो विवादले राजनीतिक रूप लियो, जहाँ स्वतन्त्र मेयर विरुद्ध स्थापित दलका प्रतिनिधि र संघीय सरकार समेत एक खालको कित्तामा उभिए जस्तो देखियो।
हो, त्यस्तै देखियो।
यसले संघीयता कार्यान्वयनका क्रममा देखिने संरचनागत समस्या, खास गरी स्थानीय स्वायत्तता र केन्द्रीय नियन्त्रण बीचको द्वन्द्वलाई छर्लङ्ग पारेको छ, होइन त?
हो, र यसले संविधानका धाराहरू बीचको त्यो विरोधाभासले कसरी व्यावहारिक समस्या निम्त्याउन सक्छ भन्ने उदाहरण पनि दिएको छ।
ल त, यो गम्भीर विश्लेषणपछि अब श्रोताहरूलाई एउटा विचारणीय प्रश्न छोडेर आजलाई बिट मारौँ।
हुन्छ।
स्थानीय तहमा जनताबाट चुनिएका प्रतिनिधिको कार्यकारिणी अधिकार र संघीय सरकारले पठाउने प्रशासकीय नेतृत्वको भूमिका बीच कसरी एउटा स्पष्ट र सन्तुलित कार्य विभाजन गर्ने होला, ताकि यस्ता द्वन्द्वले नागरिकले पाउने सेवा र विकास निर्माणको काममा बारम्बार बाधा नपरोस्, यो सोच्नुपर्ने बेला भयो है।